ठाउँ ठाउँमा शिव तिम्रै नाममा, शिव तिम्रै नाममा, शिव तिम्रै नाममा, बत्ती बले ठाउँ ठाउँमा शिव तिम्रै नाममा।
अब सराङकोट पहिलादेखि नै आजभन्दा यो केबल कार नहुँदा पनि सनराइजिङ कहाँ जाने त भन्दाखेरि पोखराको पर्यटक क्षेत्रमध्ये प्रमुख भूमिका मान्ने भनेको नि सराङकोट हो। किनभने यहाँ आएर सनराइज हेर्ने, त्यसको सनराइज त जहाँबाट पनि देखिन्छ, तर यहाँबाट हेर्ने सनराइज अरू ठाउँमा हेर्ने विभिन्न छुट के I mean different पाइन्छ, फरक शैलीमा पाइन्छ। त्यस कारणले गर्दा यो केबल कारको स्थापना भएर हामी केबल कारको यात्राबाट चाहिँ केबल कारबाट सराङकोट जाएर हेर्ने हो भने चाहिँ हाम्रो अब भनौँ न टुरिस्टहरूलाई पोखरा आउँदा एक दिन दुई दिनको स्टे लिएर आउँछ, सानो कुरा हेर्नु पनि छुटिरहेको हुन्छ। तर यो केबल कारले माथि लगिदिइसकेपछि के छ भन्दाखेरि उहाँहरूको 10 मिनटको दूरीमा उहाँले आफ्नो सबै अवलोकन गर्न पाउनुहुन्छ, त्यसले समय बचत पनि गर्छ। यसले गर्दा टुरिस्टहरूलाई थप अझ मनोरञ्जन गर्ने चाहिँ नि उत्साह बढ्छ।
हजुर पहिला पनि यो केबुल कार चढ्नु भएको थियो?
एकचोटि चढिसकेको थियौँ हामी।
पहिला पनि आउनुभएको थियो भनेपछि।
ड्राई पिकनिक खाएर खाएर हेरेर गएको। आज आफ्नै समूह लिएर आइयो।
शिव तिम्रै नाममा, शिव तिम्रै नाममा, बत्ती बले ठाउँ ठाउँमा शिव तिम्रै नाममा, शिव तिम्रै नाममा, शिव तिम्रै नाममा, बत्ती बले ठाउँ ठाउँमा शिव तिम्रै नाममा।
अब अहिले सारङकोटमा के भएछ भने हाम्रो केबल कारको चेयरम्यानको नेतृत्वमा चाहिँ नि हामीले एउटा पञ्चमुखी गणेशको निर्माण गरेका छौँ, जुन कि नेपालमा पहिलो मात्रै हो। केबल कार किन चढ्नुपर्छ भने हो यो वैकल्पिक साधन हो, यातायातको अर्को वैकल्पिक साधन हो। तर केबल कारमा जाँदा आफ्नो समय पाबन्दीहरू एकदम छोटो हुन्छ। गाडीमा जानु पऱ्यो भने तपाईँलाई 1 घन्टा 45 मिनट लाग्छ भने हाम्रो नर्मल 700 रुपियाँ हो प्रति नेपाली टिकट्स आते जाते, र त्यसमा हामी दोहोरो, तर त्यसमा हामीले चाहिँ फ्री सटल बस हामीले सेवा दिएका छौँ, जसले गर्दा तपाईँ लेक साइडको कुनै पनि साइडबाट भन्नुहोस् या उता हाम्रो बैदामतिरबाट भन्नुहोस्, केबल कार यात्रा गर्नुभयो भने हामीले तपाईँहरूलाई चाहिँ नि 700 रुपियाँमा हामी चाहिँ फ्री सटल बस सहित हामीले सुविधा दिइरहेका छौँ।
होला जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला।
पोखरा सहर भनेको यस्तो पर्यटकीय नगरी भनेर जुन अहिले घोषणा पनि भएको छ, तर तापनि योभन्दा अगाडि पनि पर्यटकहरू चाहिँ नि पोखरामा चाहिँ नि आउनु नै हुन्छ। कारण किनभने विभिन्न अब ट्रेकिङको प्रयोजनको लागि, सनराइजिङको प्रयोजनको लागि, बोटिङको लागि, विभिन्न प्रकारको दर्शन गर्नलाई र एउटा प्रकृतिले दिएको then नै भएको हुनाले सबैजना यहाँ आउनुहुन्छ। यहाँ विभिन्न मिक्स विभिन्न क्षेत्रबाट आउनुहुन्छ, विभिन्न यही भन्ने चाहिँ नि हुँदैन, नेपाली पनि हुनुहुन्छ, विदेशी पनि हुनुहुन्छ, होइन, फरेन नेसनलबाट पनि हुन्छ, इन्डियनहरू पनि हुन्छ, सार्क कन्ट्रीबाट विभिन्न क्षेत्रबाट यो पोखरामा आउनेहरू चाहिँ नि टुरिस्टहरू चाहिँ हुन्छ।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
अब यसमा चाहिँ नि हामीले के छ भने पोखरामा भएका र काठमाडौँमा भएका या कुनै पनि क्षेत्रमा भएका टुरिस्ट ट्राभल एन्ड टुरसँग सम्बन्ध पनि हामीले गाँसेका छौँ, होटल व्यवसायसँग पनि सम्बन्ध गाँसेका छौँ, अब यातायात व्यवसायसँग सम्बन्ध गाँसेका छौँ। हामीले सक्दो प्रयत्न गरिराखेका छौँ यो हाम्रो प्रचार प्रसारको लागि चाहिँ।
ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो, न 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 ढुङ्गा छ न माटो। हरि हरि। हे शिव तिम्रै नाममा
शङ्ख बजे ठाउँ ठाउँमा।
शङ्ख बजे ठाउँ ठाउँमा शिव तिम्रै नाउँमा, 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 शङ्ख बजे ठाउँ ठाउँमा। हरि हरि।
हरि हरि।
सेफ्टी मेजर पनि भयो, समय छोटो पनि भयो। अब पैसाको कुरामा गर्नुहुन्छ भने हामीले 700 रुपियाँ मात्र लिएका छौँ। अब गाडीबाट आउनु भने तपाईँलाई आधा घन्टा 45 मिनट लाग्न सक्छ होइन, त्यो त बाटो त जहाँ पनि अल्टरनेट हुन्छ, तर सुविधायुक्त र समयलाई ध्यान राख्ने हो भने केबल कार चाहिँ नि महत्त्वपूर्ण देखिन्छ। एकदम धेरै नै सजिलो हुन्छ र आफ्नो समयलाई सदुपयोग गरेर हेर्नुहुन्छ भने तपाईँलाई एकदम सुविधाजनक प्लस सेफ्टी हेर्नुहुन्छ भने सेफ्टी, टाइम सेभिङ हुन्छ र भनेको बेलामा तपाईँले सनराइजिङ छुट्यो भन्न पाइँदैन, टाइममा आउनु पाउँछ। त्यसको लागि नै हामीले बिहान 4:30 बजीदेखि सेवा दिएका छौँ।
खोइ बाटो खनेको स्वर्ग जानी भनेको, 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 स्वर्ग जानी बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जानी बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जानी बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जानी बाटो न ढुङ्गा छ न माटो।
म चाहिँ नि अहिले हामी केबल कारमा चढिरहेछौँ। यहाँ हामी अहिले पञ्चमुखी गणेश पनि निर्माण, 51 फिटको पञ्चमुखी गणेशको निर्माण भइसकेको छ र सम्भवतया त्यो तल हाम्रो पोखराबाट पनि देख्न सकिन्छ र महादेवको मन्दिर पनि निर्माण भएको छ। त्यसकै सिलसिलामा महाभारत पनि लागिराखेको छ। यस अवसरमा सम्पूर्ण देशमा भएका दर्शनार्थी होस् या टुरिस्ट होस्, जसलाई पनि म पोखरा एकचोटि आउनुहोस्, दर्शन गर्नुहोस्, भेट्नुहोस् र केबल कार चढेर आफ्नो समयलाई छुट्याएर त्यहाँदेखि यातायातको प्रयोग गर्नुहोस् र मनोरम दृश्यहरू निहाल्नुहोस् भन्ने म चाहिँ यहीँबाट आह्वान गर्छु। हस्, thank you, that's it.
जानी हो भने आफै बाटो खाने, स्वर्ग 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 जानी हो भने। हरि हरि शिव हर हर गङ्गा जल निर्मला, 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 शिव भगवान शिव हर हर गङ्गा जल निर्मला, शिव हर हर गङ्गा जल निर्मला।
हरि हरि।
हरि जाम जाम लाग्छ सबै जाँदा तीर्थ,